विश्व बजारको मूल्य सूची देखाएर नेपाल आयल निगमले एक महिनामा दुई पटक मूल्य समायोजन गरेको छ। विशेष गरी भारतीय आयल कर्पोरेसनले पठाएको मूल्य सूचीका आधारमा भन्दै आयल निगमले पेट्रोल, डिजेल, मट्टीतेल तथा खाना पकाउने एलपी ग्यासको मूल्य समायोजन गर्दा सर्वसाधारणको भान्सामा त्यसको प्रत्यक्ष असर पर्न थालेको छ। निगमले पटक पटक ग्यास र हवाई इन्धनको मूल्य बढाउँदा हवाई यात्रा र भान्सा महँगिसकेको छ।
मूल्य वृद्धि गर्नु नेपाल सरकारको र हाम्रो लागि पनि उचित होइन। जुन मूल्य वृद्धिले गर्दा हामी सर्वसाधारणलाई मार परेकै छ, त्यो चाहिँ राजनीतिक तहबाट नै निकास खोजिनुपर्छ भन्ने मलाई लाग्छ। तर त्यो निकास खोजिएको अवस्था भेटिँदैन। त्यसलाई नेपाल सरकार र सम्बन्धित निकायले बसेर त्यसको पहल गरिदिएदेखि राम्रो हुन्थ्यो।
निगमले इन्धनको मूल्य 3 पटक समायोजन गर्दा समेत सार्वजनिक यातायातको भाडा नबढेको भन्दै यातायात व्यवसायीले समेत अहिले सरकारसँग न्यु खोज्न थालेका छन्। डिजेलको मूल्य बढेपछि विशेष गरी ढुवानी भाडा भने बढिसकेको छ, जसको असर बजारमा देखिएको छ। निगमले पछिल्लो पटक डिजेलको मूल्य प्रति लिटर 2 रुपैयाँ समायोजन गरेको थियो। नेपालको इन्धन बजारमा एक छत्र कारोबार गरिरहेको आयल निगमका अधिकारीहरू अझै निगम घाटामै रहेको तर्क गरिरहेका छन्।
यो वास्तवमा के छ भने 71 असोजदेखि नेपाल आयल निगमले सञ्चालक समितिले स्वीकृति दिएको मान्यता अनुरूप हामीले चाहिँ यो स्वतः मूल्य निर्धारण संरचना, यसलाई अटो प्राइस मेकानिजम अन्तर्गत मूल्य समायोजन हुँदै आइरहेछ। जस्तो अन्तर्राष्ट्रिय बजारमा ओइलको प्राइस बढेको हुनाले यहाँ पनि बढ्दै गइरहेछ, यसको प्रभाव त परिरहेछ होइन। अब यो चाहिँ कस्तो छ भने विदेशबाट खरिद गरेर ल्याएर चाहिँ त्यसैमा हामी भर पर्नुपर्ने भए हुनाले यो एउटा बाध्यात्मक स्थिति हो। अन्तर्राष्ट्रिय बजार बढ्दै जाँदा यहाँ पनि बढाउँदै लिएर जानुपर्ने हाम्रो बाध्यात्मक अवस्था हो।
पटक पटक आन्तरिक व्यवस्थापन सुधार, चुहावट नियन्त्रण, पेट्रोलियम पदार्थको कारोबारमा निजी क्षेत्रको संलग्नता तथा प्रशासनिक खर्च कटौती जस्ता सुधारका सुझाव कार्यान्वयन गर्न आलटाल गरिरहेको निगम व्यवस्थापनले विश्व बजारमा इन्धनको मूल्य ओह्रालो लाग्दा भने मूल्य घटाउन आनाकानी गर्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष बिके थापाका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।